आज बिहान काठमाडौँको जोरपाटीमा शंकास्पद वस्तु भेटिएको छ। प्रेसर कुकरमा टेपले बेरेर राखिएको वस्तु बम हुन सक्ने आशंकामा प्रहरीले सो क्षेत्र नियन्त्रणमा लिँदै डिस्पोजल टोली खटाएको छ। त्यस्तै वीरगञ्जमा पनि आजै बिहान शंकास्पद वस्तु भेटिएको छ। वीरगञ्ज मिना बजारमा भेटिएको सो वस्तु बम नै भए नभएको खुलेको छैन। बाँकेमा पनि आज बिहान प्रेसर कुकर टेपले बेरिएको अवस्थामा भेटिएको छ। सम्झना चोक नजिकै भेटिएको सो शंकास्पद वस्तु पनि बम भएको आशंका प्रहरीले गरेको छ। सो स्थानमा इलाका प्रहरी कार्यालय कोहलपुरको टोली र नेपाली सेनाको बम डिस्पोजल टोली खटिएको छ।
आज पनि तराईका जिल्लाका साथै काठमाडौँ लगायत विभिन्न ठाउँमा मिथिला अञ्चलवासीले छठ पर्व मनाउँदैछन्। अस्तिदेखि सुरु भएको छठ अन्तर्गत आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। आज साँझ पख जलाशय नदीमा नुहाएर अस्ताउन लागेको सूर्यको विशेष पूजा गर्ने चलन छ। तराईका जिल्लाका साथै काठमाडौँको रानी पोखरीमा पनि अस्ताउँदो सूर्यलाई अर्घ दिनेहरूको आज साँझ भिड लाग्ने गरेको छ। आज छठ पर्वको मुख्य दिन पनि हो, जसलाई सजिया घाट पनि भनिन्छ। आजको दिन छठ घाटमा गएर साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिई पूजा गरिन्छ। आज रातभरि नदी, तलाउ तथा पोखरीको डिलमा जागरण बसेर भोलि बिहान पुनः उदाउँदो सूर्यलाई ती सबै खाद्य वस्तुले अर्घ दिँदै छठ पर्वको समापन गर्ने गरिन्छ। यसैबीच छठको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक बिदा दिने निर्णय गरेको हो।
निर्वाचन आयोगले संविधान सभा निर्वाचनमा कर्मचारी खटाएपछि सिंहदरबारभित्रका विभिन्न मन्त्रालय र सरकारी कार्यालय सुनसान जस्तै भएका छन्। आयोगले देशभर 2 लाख भन्दा बढी कर्मचारी खटाउँदैछ। निर्वाचन आयोगले अनुगमनको लागि सरकारका सचिव, वरिष्ठ सहसचिव र उपसचिवलाई खटाएपछि मन्त्रालयहरू निमित्त सचिवका भरमा छन्। आयोगका अनुसार देशभर 18,457 मतदान केन्द्रमा मतदान अधिकृत, सहायक अधिकृत तथा सहयोगी गरी 2,25,000 कर्मचारी खटिँदैछन्। मतदाता संख्या हेरी प्रत्येक मतदान केन्द्रमा अधिकृत, सहायक अधिकृत, सहयोगी र स्वयंसेवक गरी 8 देखि 12 जना कर्मचारी खटिने आयोगले जनाएको छ।
काभ्रे निर्वाचन क्षेत्र नम्बर 4 का नेपाली कांग्रेस उम्मेद्वार कुमार लामिछानेले चुनावी प्रचार प्रसारका लागि प्रयोग गरेको गाडीमाथि आगजनीको प्रयास भएको छ। गैराती बनेपा नगरपालिका वडा नम्बर 1 घोरेचौर स्थित पार्किङ गरिराखेको बा 9 च 1126 नम्बरको गाडीमाथि अज्ञात समूहले आगजनी गरेको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी प्रमुख अच्युत चापागाईले जानकारी दिनुभयो। गाडीको पछाडिको भागमा सामान्य क्षति पुगेको प्रहरीले जनाएको छ। गाडी दिउँसो तरुण दलका केन्द्रीय सदस्य महेश घरेलु नेतृत्वको समूहले प्रयोग गरेको र आफू काठमाडौँ भएकाले आफूलाई केही थाहा नभएको उम्मेद्वार लामिछानेले बताउनुभयो।
नेकपा माओवादीले आह्वान गरेको आजको चितवन बन्द फिर्ता लिएको छ। पक्राउ गरेको नेता तथा कार्यकर्तालाई गैराती नै प्रशासनले रिहा गरेपछि बन्द फिर्ता लिएको हो। ए माओवादी तथा चितवन क्षेत्र नम्बर 5 का उम्मेद्वार अमित शेरचन चढ्ने गाडीमा आक्रमण गरेको अभियोगमा नेकपा माओवादी 5 नम्बर क्षेत्रीय इन्चार्ज टङ्क रेग्मी गोर्खालीलाई चितवन प्रहरीले पक्राउ गरेको थियो। नेकपा माओवादीले उनको रिहाईको माग गर्दै बन्दको आह्वान गरेपछि प्रहरीले गए राति नै उनलाई छाडेको हो। नेता शेरचनले प्रयोग गर्दै आएको बा 9 च 7667 नम्बरको स्कर्पियो गाडीमा 2 दिन अघि अज्ञात समूहले आक्रमण गरेको थियो। प्रहरीले भने नेकपा माओवादीले आक्रमण गरेको आशंका गरेको थियो।
आसन्न संविधान सभा निर्वाचनलाई मध्यनजर गर्दै हुन सक्ने जुनसुकै अराजक गतिविधिहरूको सामना गर्न पर्वतको सुरक्षा निकाय तयार रहेको बताइएको छ। पर्वतका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न सम्पूर्ण सुरक्षा संयन्त्र तयार रहेको बताउनु भएको छ। पर्वतका प्रहरी नायब उपरीक्षक रामकृष्ण अधिकारीले निर्वाचन विरोधी गतिविधि गर्ने र आमहडतालको बहानामा जनतामा सन्तास फैलाउने जुनसुकै दल वा समूहलाई छुट नदिने दावी गर्नुभएको छ।